एनआइसी ब्याङ्कबाट मैले 42 लाख रुपियाँ ऋण लिएको कृषिको लागि, बिमला कृषि तथा पशु फार्मको लागि लिएको मैले, बुझ्नुभयो।
के का लागि लिनुभएको थियो? अँ अँ
अनि पहिला चाहिँ उहाँले 9.5%मा दिनुभएको, अनि त्यसमा अनुदान पनि आउँथ्यो होइन। अनि यो 1.5 सालदेखि चाहिँ बन्द गरिदिएको छ, अनुदान पनि बन्द गरिदिनु भयो, बुझ्नुभयो। अनि हामी लकडाउनसम्म यो भन्नुहोस् न, मैले त्यो 9-10 महिनादेखि मैले तिरेको छैन, म तिर्दै थिएँ, आएन, बुझ्नुभयो।
तिर्नु सक्ने अवस्था आएन।
जति जुन गाईहरू थियो नि, भैँसीहरू थियो, सबै चाहिँ बेचेर उसलाई नै दिइहाल्ने।
अँ
अब उसले घरमा आउँथ्यो, टर्चर दिन्थ्यो, है छैन भने गाई बेचेर दिने, भैँसी बेचेर दिने भन्दै थियो। अनि के गर्नु लास्टमा, अब त्यो पनि बेचेर मैले सिधाएँ, उहाँलाई दिइसकेँ। अब भन्छ कि तपाईँले जुन धित्तो राख्नुभएछ त्यो म लिलामी प्रक्रियामा म लगिदिन्छु। अहिले मलाई चाहिँ 7 दिनै सूचना काट्यो, पत्र आएको छ, बुझ्नुभयो।
पत्र आयो। अब के गर्नुहुन्छ त?
अब त्यही त मैले त्यो अब चाहिँ अहिले तिर्नलाई मलाई अप्ठ्यारो छ होइन। अब के गर्नु, अहिले त अप्ठ्यारो त अप्ठ्यारो छ, देशको
अब तपाईँलाई अप्ठ्यारो छ, उनीहरूले त मान्दैन नि त त्यसरी त।
मान्दैन, तर तिर्नलाई म तिर्छु र ऋण खाएको पैसा तिर्दैन त्यो होइन के। ऋण खानको लागि मैले खाएको पैसा म तिर्छु, तर मलाई कम्तीमा 20 सालको चाहिँ समय चाहिन्छ।
समय चाहियो। तपाईँको त अब कि त तिर्नु पर्यो कि त मर्नु पर्यो भन्ने अवस्था रहेछ त।
अब के गर्नु सर, अब त त्यो अब के गर्नु, बुढेसकालमा अब त्यति कमाउन पनि सक्दैन। अब लास्टमा के गर्नु, सुसाइड गर्नुपर्छ। त्यत्रो चाहिँ त्यहाँ टर्चर दिइराखेको छ ब्याङ्कले। अब रातिमा पनि टर्चर दिन्छ। अब म सुगरको पेसेन्ट छु, बिपी पेसेन्ट छु, हार्टको पेसेन्ट छ। अब म हस्पिटलमा भर्ना हुन्छु, अनि फोन गर्छ, ए कहाँ छ भनेर भन्छ, ए हस्पिटल छ, हस्पिटलसम्म पुग्छ, त्यहाँ हस्पिटलमा पनि जान्छ सर, के हो कस्तो वास्तवमा बिमारी हो कि होइन भनेर।
हस्पिटलमै आउँछ। छोराछोरी छन् कि छैनन्?
छोरा छन्, छोरा दुईवटा छन् होइन। अहिले भर्खर चाहिँ त्यो जोइन गरेको छ नोकरी, अहिले लुम्बिनी प्रदेशमा।
अब छोराहरूले चाहिँ जागिर गरेर कमाएर पनि तिर्नु सक्ने अवस्था त छैन फेरि।
तिर्नलाई अब त्यो नेपालबाट कहाँ तिर्न सक्छ, देशको स्थिति अहिले खराब नै छ होइन। एउटा छोरालाई चाहिँ जापान पठाएको, त्यो पनि इन्जिनियर नै छ। अब उहाँ चाहिँ त्यहाँ गएर अहिले अल्पत्रमा परेको छ, ट्रेनिङ पिरियडमा छ त्यहाँ होइन। अब त्यहाँ त्यो सकेपछि त्यहाँ पैसा आएपछि उसलाई म बिस्तारै बिस्तारै तिर्दै जान्छु।
ब्याङ्कले टर्चर नगरेदेखि म ऋण खाएको छु, म तिर्छु भन्ने चाहिँ तपाईँको कुरा चाहिँ हो, तर मलाई अलिकति समय चाहियो भन्ने।
हो ए हजुर, समय चाहिन्छ। अहिले देशको स्थिति खराब छ, व्यापार पनि गइसक्यो होइन।
अब यो देशमा नि राज्य रहेनछ जस्तो लाग्छ।
हजुर, राज छैन, नेतै छैन यहाँ, अब नेता छैन यहाँ। यो देश बेच्ने खालको मान्छे नेता हुन्छ। बिबिसी लन्डन के भन्दै थियो, यो नेपालमा राजनीति गर्ने एउटा पनि नेता छैन। जस्तै कि केटाकेटीहरूले घरमा दुवारमा बनाउँदैन खेल्नको लागि, त्यस्तै चाहिँ त्यो घरमा दुवारमा यहाँको नेताहरू बनाउँछन्, अनि फेरि चाहिँ घर जाने बेलामा सबै तोडिदिन्छ। त्यो त्यस्तै हो क्या सर।
अहिले देशमा नि ब्याङ्क, लघुवित्त, सहकारीका पीडितहरूले चाहिँ एकदमै धेरै आन्दोलन गरिराख्नु भएको छ। त्यसमा तपाईँहरू पनि पीडित हुनुहुन्छ, तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्छ।
जान्छु नि सर, किन नजाने?
तर राज्यले सुनेको छैन यो आवाज।
छैन सर, सुन्दैन सुन्दैन। अब हेर्नुहोस्, त्यो दिन त्यो देवकुमारको मैले आन्दोलनमा त्यहाँ गएको, एनआइसी ब्याङ्कले गरेको थियो नि, 36-37 कट्ठा चाहिँ त्यो लिलामी गरेको छ, बुझ्नुभयो। अब 2 करोडको सम्पत्ति चाहिँ त्यो 44 लाखमा बेचिदिएको छ। यो अन्याय भएन?
लुट्यो ब्याङ्कले भन्ने लाग्छ।
लुटिसक्यो सर। यो त ब्याङ्कले एकजनालाई के को यो पुरै नेपालको लुटिसकेछ, बुझ्नुभयो।
त्यसमा एकजना तपाईँ पनि पर्नुभयो।
हो, म पनि परेको छु, म पनि पीडित छु, तर खाएको ऋण चाहिँ तिर्ने त्यसले टाइम चाहिन्छ, मलाई समय दिनु पर्यो।
समय दिनु पर्यो, कमाउने अवसर दिनु पर्यो, टर्चर गरेर मान्छेलाई मानसिक तनाव दिनु भएन।
हजुर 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 हजुर। अब हस्पिटलमा जान्छु, हस्पिटलमा जान्छ,
यो त पाउँदैन नि त ब्याङ्कहरूले तपाईँलाई मानसिक टर्चर गर्नु, शारीरिक टर्चर गर्नु त पाउँदैन नि त उहाँहरूले।
पाउँदैन सर। अब मान्नुहोस्, मैले हार्टको पेसेन्ट छु होइन, अब बिपी छ, अब के भन्छ डायबिटिज छ, त्यति टर्चर दियो भने म त गइहाल्छु भगवान् हो माथि होइन। त्यो के गर्ने भन्नुहोस् न ब्याङ्क।
मर्ने स्थिति छ अहिले, तिर्नु त सक्नुहुन्न अब।
हजुर हजुर, अहिले कसरी तिर्छु, अहिले त कुनै आस्था छैन, अब व्यापार पनि गइसक्यो, बुझ्नुभयो।
भएको कृषिको लागि लोन लिनुभएको त्यो पनि बेचेर दिइसक्नुभयो, आफूसँग भएको सबै दिइसक्नुभयो।
बेचेर सबै चाहिँ दिइसकेछ। अब यस्तो यो गद्दारी गर्छ यहाँको यो ब्याङ्कले। अब भन्छ कि अब मैले 5 लाखको धुर लिएको पहिला होइन, अहिले भन्छ कि 1 लाखको धुर दिने, म चाहिँ ग्राहक खोजेर ल्याइदिउँ भन्छ। अब लु हेर्नुहोस्, बिचुलिया पनि हो।
बिचौलिया पनि उही।
मैले भन्छु ल ठिकै छ, ग्राहक खोजेर मलाई दिनुहोस् न, म पनि खोजेर छु, तपाईँ पनि खोजेर मलाई दिनु न। तर उहाँ भन्छ कि उहाँ म चाहिँ दिँदैन, त्योसँग सम्पर्क गर्न दिँदैन म।
त्यस्तो भन्दो रहेछ ब्याङ्कको कर्मचारीहरूले।
कहाँको एनआइसी ब्याङ्क चाहिँ कहाँको अरे?
एनआइसी ब्याङ्क शाखा त्यो गोल बजार, हजुर गोल बजार त्यस्तो भन्दो रहेछ।
गोलबजारको ब्याङ्कले त्यसो भन्नुहुन्छ।
म पनि एनआइसी ब्याङ्कबाट पीडित नै छु।
हजुर।
म दोस्रो लकडाउनमा एनआइसी एसिया लाहान शाखाबाट 2 करोड 68 लाख रुपियाँ 7%मा लिएको छु। 6 महिना नबित्दैमा ब्याज बढेर 16-17%सम्म लिएको छ। हामीले लकडाउनमा पैसा ब्याज तिरेकै छौँ। यद्यपि हामीले हाम्रो समस्या ग्रसित हुँदै गए, हामी ब्याज
तिर्न सक्नु भएन तपाईँले?
म अन्तिम चरणसम्म ब्याज तिरेँ। जब व्यापार फेलुअर भयो त्यतिखेरदेखि मैले ब्याज मेरो हार्डवेयर थियो, हार्डवेयर चलाएको
के व्यापार गर्नुभयो तपाईँले लोन लिएर? हार्डवेयर चलाउनु भएको थियो। व्यापार तपाईँको तल्लो अधोगतिमा गइसके पछाडि ऋण तिर्न सक्नु भएन। कति सालदेखि ब्याङ्कलाई ऋण तिर्नु भएन?
मैले सकेँ। मैले 1 वर्षदेखि मैले ब्याज तिर्न सकिराखेको छुइनँ।
त्यस पछाडि ब्याङ्कले के गर्यो?
त्यस पछाडि ब्याङ्कले अब घरमा आएर टर्चर दिन थाल्यो, पसलमा आएर टर्चर गर्न थाल्यो, पैसा दिनुहोस्, पैसा तिर्नुहोस्, होइन भने तपाईँको जग्गा लिलामी गर्छु, तपाईँको जग्गा लिलामी गर्छु। मेरो अहिले जतिखेर मैले लोन लिएको, अहिले ऊ ब्याङ्करले भन्दैछ कि तपाईँको त्यति मूल्यको छैन, कमै मूल्यको धितो हो, हामीले लिलामी गरेर बाँकी पैसाको मुद्दा बाँकी पैसाको।
असुल उपर गर्छौँ भन्छ। ठिक छ है, सुन्नुहोस् है, तपाईँलाई मैले भने जस्तो अहिले तपाईँ यो समस्या तपाईँकोमा आयो, तपाईँले ऋण तिर्न नसक्ने स्थिति आयो, अब ब्याङ्कले लिलाम गर्छु पनि भन्दैछ, ब्याङ्कले पैसा माग्दैछ, छिटो तिर्ने नतिर्ने भएदेखि ब्ल्याक लिस्टमा राख्छु, लिलाम गर्छु भन्लान्।
हजुर,
तर तपाईँले नागरिक बचाउ महाअभियानमा आउनु भएको छ, के गरिदिएदेखि चाहिँ तपाईँको लागि सहुलियत हुने अथवा नागरिक बचाउ महाअभियानले के गरिदिनु पर्यो, ब्याङ्कले कस्ता कदम चालिदिनु पर्यो, तपाईँलाई त्यस पछाडि सहयोग मिल्छ?
अब ऋण लिएको छु, ऋण त तिर्नुपर्छ, तर हामीलाई समय अवधि चाहियो। समय अवधि हामीलाई 20 वर्ष दिएमा हामी बिस्तारै हामी ब्याज पनि तिर्दिन्छौँ, हामी लोन पनि तिर्दिन्छौँ।
अब तपाईँको विकल्प छैन ऋण तिर्ने,
मसँग विकल्प छैन, समय मलाई मात्रै चाहियो। समय दियो भने मैले ब्याज पनि तिर्ने हो, ऋण पनि तिर्ने हो।
तपाईँलाई समय 20 वर्ष चाहियो।
मलाई समय 20 वर्ष चाहियो। र अर्को कुरा, यो एनआइसी एसिया ब्याङ्कले यो भन्छ गाउँ गाउँमा ब्याङ्क आयो, सबलाई सहयोग हुन्छ।
ठिक छ,
यो एनआइसी ब्याङ्कले त यो मिसनमा काम गरेको होइन, यो त कमिसनमा काम गरेको हो। यहाँ त यो एनआइसी एसिया ब्याङ्क सम्पूर्ण शाखाले नै यो मरवारीहरूले पोस्ने पाल्ने गरेको हो, मरवारीहरूको इसारामा चल्ने हो। अनि यहाँ सर्वसाधारण जनतालाई मार्कामा गरेको हो।
ठिक छ। तपाईँले भनेको, तपाईँले जुन माग अहिले राख्नुहुन्छ नि, मलाई 20 वर्ष समय अवधि चाहियो, यो सम्भव छ त?
सम्भव त के छैन सर, सम्भव त जे पनि हुन सक्छ, तर यो सरकारले चाह्यो भने जे पनि हुन सक्छ।
अहिले नभए तपाईँको ऋण तिरेर म उक्सिन्छु भन्ने चाहिँ छैन।
छैन, म त ऋण लिएको छु, ऋण त तिर्छु नै, तर मलाई समय अवधि चाहियो 20 वर्षको।
ठिक छ, हुन्छ।